होइन, तर बाबा त जिउँदै छन् नि त, अर्कोसँग तपाईँ हिँडिदिँदाखेरि उनीहरूलाई टर्चर हुँदैन त?
अनि छोडेर सुन्नु न, मान्छेले 7 महिनाको 2 महिनाको बच्चा छोडेर बिचल्नी पारेर मैले त यत्रो यत्रो मेरो बच्चा त म भनेर लिएर हिँडेको छु त। संसारमा केही नघटेको पहिलो घटना घट्यो हो र? मैले मेरो भन्दा सानो बच्चा छोडेर हिँडेको देख्नु भएको छ छैन भन्नु त?
पहिलो घटना कति कति आरामले बोल्नु हुँदो रहेछ तपाईँ। अनि अर्को सुन्नु न, जोसँग आउनु भएको छ उहाँको बच्चाको बारेमा सोध्नुभयो तपाईँले?
संसारमा कसैले नभएको घटना हो सुन्नु। अब उसको त उसले त सोचेन त, उसको साना छन् त बच्चाहरू, आफै कारबार गर्ला।
तपाईँहरू त आएर बस्नुभयो, कस्तो सोच्नु पर्ने हो? होइन, त्यो सोच्नु पर्दैन? उहाँकी श्रीमतीको मनमा के बित्यो होला त्यो सोच्नु भएको छ तपाईँले?
मेरो बच्चा पो सानो छ नि त। मैले सुन्नु न, मैले एनिवे यो बच्चा मेरो छोडेर हिँड्ने भए त मलाई पाप पनि लाग्थ्यो होला, आँसु लाग्थ्यो होला हो।
होइन, तपाईँ त त्यो ल्याउनु भयो, राम्रो गर्नुभयो।
मैले मेरो बच्चा लिएर पनि सही ठाउँमा पढाएको नि त।
ती बच्चा र ती महिलाको जुन तपाईँको सौता र बच्चाको विषयमा उसको मान्छे होइन नि, तपाईँले आफ्नो स्वार्थको लागि अरूलाई मार्नु राम्रो हुन्छ?
त्यो त सोध्नु न उसकै मान्छेलाई, अब उसैलाई भेटेर सोध्नु न। अनि त्यो त उसको कमजोरी हो नि त, त्यो मसँग मात्र हिँड्ने होइन।
होइन, तपाईँले त्यत्रो त्यत्रो पैसा के गर्यो भन्ने कुरा हो के?
अनि त्यो त के गरे, व्यापार बिजनेस गर्दा फस्यो।
ओ my God, लो व्यापार बिजनेसमा
फस्यो। ए होटल
सुन्न, मैले
त्यत्रो पैसा गयो भने त यार आम्मा।
रेस्टुरेन्टतिर पुरै आरोपातिर आम्मामा
लोनमा जग्गा सुन्न, के पनि डराउँदैन, के गर्नु जेल।
होइन, तपाईँको अहिले कान्छो श्रीमानलाई कहाँ भगाउनु भयो भन्नु त?
मलाई थाहा छैन, म त बच्चा नभएर बसिरहेको छु मान्छे, मलाई केही थाहा छैन।
बोलाउनु न, अब कान्छो श्रीमान सहित तपाईँ
मेन कुरा तिमी धेर बोल्ने र तिमी हिम्मत भएको मान्छे यस्तो किन गर्नु पर्यो?
होइन, म न पैसा नभएपछि त पैसा, अनि पैसा नभएपछि त हिम्मत भएन नि मान्छेको।
मेन कुरा किन यो खातेसँग लाएर किन यस्तो गर्नु पर्यो? मान्छेको इज्जत र पैसा त्यत्रो ठुल्ठुलो आँट कसले गर्नु भने आफ्नो हिम्मत अनुसार गर्ने हो नि।
सबै त बाहिरबाट पैसा काढे त
व्यापार बिजनेस
व्यापार बिजनेसमा को मान्छेहरू सबै ढलेर गएको छन्।
प्रेमको ऋण
यहाँ यसरी बिहा दर्ताको कुरा होइन, तपाईँहरू 8-9 महिनादेखि यो घरमा सँगै बस्नु भएको छ,
8-9 महिना भएन, हामी आएको 6 महिना भइसक्यो साउनदेखि आएको।
6 महिना त बस्नुभयो नि त सँगै, यहाँ श्रीमान श्रीमती भनेरै तपाईँहरूले बस्नु भएको छ।
होइन, हामी मात्रै छौँ त, काम गर्ने केटाहरू पनि छन् नि त यहाँ त।
खोइ कहाँ छ काम गर्ने केटाहरू?
अहिले पो उनीहरू उता गए त काम छोडेर।
होइन, घर धनीले स्वयं चाहिँ श्रीमान श्रीमती यहाँ सबैलाई थाहा छ त, यहाँ सबैले चाहिँ यत्रो गाउँ समाज छ, उहाँहरू त झुट बोल्नुहुन्न।
इन्डिया गयो होइन त, समाजले भनिरहेछ। अनि
होइन, समाजले सुन्नु न, उहाँहरू त हामी त अब 3 वर्षदेखि मिलेर काम गऱ्यौँ हो।
उनीहरू यस्तो हो,
उहाँ र म बाटो दायाँ बायाँ भेटेर भागिहालेको पनि होइन, आमालाई पनि थाहा थियो, भाइहरूलाई पनि थाहा थियो, सबैजनालाई थाहा थियो,
थाहा थियो, राति कति बजी आएको
खै भाइहरूलाई
हामी मिलेर काम गर्थ्यौँ।
मलाई एउटा सुक्ख थाहा छैन।
तपाईँहरूलाई थाहा थियो?
होइन, हामी मिलेर काम गरेको तपाईँलाई थाहा थिएन?
आमाले त्यो त उहाँलाई थाहा थिएन,
आफ्नै तपाईँ यस्तो झुट बोल्नुहुन्छ, यहीँनिर भाइ हुनुहुन्छ तपाईँ।
अब त्यत्रो तपाईँहरू कसैलाई थाहा थिएन हामी त मिलेर काम गरेको?
तर रुम चाहिँ भागेकै हो, रुमबाट हिँड्दा चाहिँ उहाँहरू भागेकै हो।
तपाईँ गु खाएर हिँड्नुहोस् त।
उनीहरूले गु खायो भने तिमीले गु खान जाने होइन नि त।
काका ससुरासँग बुहारी बुहारी गएको छैन?
भाल हुने हो क्या, भाल हुने हो, भाल हुने हो।
काका ससुरासँग बुहारी गएको छन्, के भेट घर छोडिन्छ?
त्यो त देखिहाल्यो नि त नि। अनि त्योसँगै उ गर्नुपर्छ भने के त अरू पनि छन् पार्टनरहरू, काम गर्ने मान्छेहरू, अरूसँगै गर्दा नि हुन्थ्यो। त्यो सरोज दाईहरूसँगै थियो, त्यहीसँग लाग्नुपर्छ भने छ।
अनि सुन्न, अनि सरोज दाइ त त्यो
मेरो तर्फबाट आमाको तर्फबाट साइन गरेको सबै क्लियर गर्नु पर्छ मान्छे।
क्लियर गर्नु।
अलिकति मैले गल्ती गरेँ भन्ने लागेको छ नि तपाईँलाई?
अनि गरे गल्ती, मान्छे मान्छेबाट गल्ती हुँदैन त,
हो, त्यसरी बोल्ने शैली नै तपाईँको कस्तो ठाडो छ, चर्को बोली तपाईँको।
मान्छे मान्छेबाट गल्ती भइहाल्छ त।
गल्ती गरेपछि त यत्रो समाज छ त।
सुन्नुभयो, मान्छे हो मान्छेबाट गल्ती भयो।
ल तपाईँहरू हेर्नुभयो यसरी है, क्या भनाइ तपाईँहरूले सुनिरहनु भएको छ।
रिता र
यो प्रत्यक्ष हेर्दाखेरि तपाईँहरूका भनाइ के हुन्छन् भन्नुहोस् त?
हेम
हजुर, यहाँ यो 6-7 महिनादेखि प्रेमसँग सँगै बसेकै हो श्रीमान श्रीमती भएर होइन?
बिजोग हुन्थ्यो।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामी सुडाल नजिकै आइपुगेका छौँ। यहाँबाट गोप्य सूचना अनुसार जसरी पैसा जग्गा बेचेर श्रीमानलाई सडकमा ल्याएकी ती महिला समक्ष हामी पुग्ने तर्खर गरिरहेका छौँ। अहिले भने हामी भक्तपुरको सूर्यविनायक नगरपालिकाको चागु नारायण नगरपालिकाको यो सुडाल भन्ने ठाउँमा आएका छौँ। वडा नम्बर 8 मा बसेको भन्ने केही व्यक्तिका भनाइअनुसार हामी त्यहाँ जाँदैछौँ र माइती पक्षलाई शुद्ध सडकमा राखेकी थिइन्। आफ्नै जन्मदिने आमालाई शुद्ध ऋण निकाल्न लगाएर, आफ्नै भाइलाई ऋण निकाल्न लगाएर, आफ्नो श्रीमानले कमाएको पैसा शुद्ध हिनामिना गरेर जग्गा शुद्ध बेचेर फरार भएको भन्ने गुनासो थियो। अब के हो यथार्थ हामी प्रष्ट स्थलगत रिपोर्टिङबाट केही समयपछि यहाँलाई प्रष्टै देखाउनेछौँ। दर्शकबिन, यहाँहरू समक्ष यसभन्दा अगाडि मैले सोलुखुम्बु जिल्लाका मानबहादुर विकले आफ्नै श्रीमती भएको जग्गा र आफूले 40 महिनादेखि कमाएको रकम 22 लाख रुपियाँ लिएर फरार भएकी छिन् भन्ने गुनासो यहाँहरू समक्ष राखेको थिएँ। साथै श्रीमानलाई मात्र धोका दिएनन् यी लक्ष्मी शाह शङ्करले, यिनले आफ्नो भाइ र आफ्नै आमालाई शुद्ध धोका दिएकी थिइन्। 17 लाख रुपियाँ ऋण निकालेर साँच्चीमा आफ्नै जन्मदिने आमा र आफ्नै भाइलाई राखेकी थिइन्। आज 7 महिना भइसक्यो उहाँहरू सम्बन्धित निकायसम्म धाएको, तरसम्म केही अत्तो पत्तो लागेको थिएन। तर तत्कालीन हामीले ती महिलालाई भक्तपुरमा भेटाएको र त्यहाँबाट केही व्यक्तिको सूचना अनुसार हामी त्यहाँ पुग्यौँ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ प्रष्ट यस भिडियो रिपोर्टमा।
यहाँ हेर्नु दाइ, सिधा कुरो होइन, यहाँ सुन्नु है, असल अगाडि मेरो घर हो, यो मेरो घर हो भनेपछि तपाईँले पाउनुहुन्छ हुँदैन?
हात नगर्नु है, हात नगर्नु होला। सुन्नु न, यहाँनिर यो सुन्नु न, तपाईँले मलाई चाहिँ गर्ने हो, तपाईँले मिडियालाई यसरी धम्क्याउने हो?
यो मेरो घर हो भनेपछि तपाईँले पाउनुहुन्छ कि हुँदैन भन्नु? हजुर होइन, यहाँ सुन्नु न, तपाईँ चाहिँ होइन
तपाईँ के गरे तपाईँले?
तपाईँले त्यो गर्नु खोजेको यता मेरो घरमा नगर्नुहोस् भने तपाईँलाई यता बाहिर गर्नु न, मेरो घर अगाडि नगर्नु, मेरो घर अगाडि नगर्नु।
होइन यो त्यही त। हजुर
आउनु उनीहरूले हात हाल्नु भयो, हात हाल्नु भयो, जे भयो भने हात हाल्नु हुँदैन, पाइन्छ हो।
हजुर, हात हाल्न त पाइएन, त्यही त जे गर्यो त्यो त हामी खिच्छौँ नि त। हात हाल्यो भने कसले हाल्छ, कानुनी प्रक्रियागत जान्छ नि त।
उहाँहरूले आएर हात हाल्नु भयो कि हात हाल्नु पाइँदैन। मैले
तर अब मिडियालाई यो नगर त्यो नगर हजुर,
त्यो होइन, पहिला कुरा सुन्नु न, मेरो पहिला मेरो मेरो बिन्ती हजुरले ल भयो,
त्यही त तपाईँहरूले उहाँहरूको विषयमा उहाँहरूको त्यही त हो, तपाईँहरूको विषयवस्तु भएन, उहाँहरूलाई चाहिँ यता बोलाएर उहाँहरूलाई कुरा गराउनुहोस् के त्यो गर्नु।
पहिला म हजुरलाई एउटा कुरा भन्छु। मेरो घरमा हो उता गर्नु, त्यही त
यो मेरो घरमा चाहिँ अगाडि मिल्दैन।
त्यही त तपाईँहरू होइन, त्यही
त्यही त, त्यो मेरो घरमा
देखेर म भाइ छु र
होइन, हात हाल्नु भएको छैन तपाईँले पनि अब यसरी त्यो गर्नु भएन होइन।
तपाईँ देखेर म भाएको भए पो है भन्नु होइन।
त्यो ठाउँ ठाउँबाट ऋण दान उठाएर हिँड्नु पनि त भएन नि त, तपाईँले मान्छेहरूलाई सडकमा ल्याउनु पनि भएन।
ठिक छ त्यो
ऋण त तपाईँको व्यापार बिजनेस गर्दै गएपछि सरकारलाई ऋण लाग्छ, जनतालाई ऋण लाग्दैन भन्ने मिल्दैन।
जनतालाई ऋण लाग्छ, अर्काको चाहिँ त्यो समस्यामा ल्याएर अर्काको घरै भत्काएर तपाईँ हिँड्नु चाहिँ राम्रो हो
ऋण भएपछि जो पनि लुट्छ। भत्काएको छैन, मैले उहाँलाई सोध्नु न बुझ्नु न कसरी
उहाँहरूलाई सोध्नु होइन
होइन?
भत्किन्छ।
के के हो तपाईँहरूको चाहिँ, तर हात हालिहाल्नु चाहिँ मिलेन।
अनि तपाईँहरू आएर एकैचोटि मलाई मार्ने, हात हाल्ने।
अब यो ल उहाँहरूलाई बोलाउनु
कि हामीले एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, हामीले कति कन्ट्याक्ट गर्न खोजिएन, कति कन्ट्याक्ट, कमसेकम हेर्नुहोस्, कमसेकम हेर्नुहोस्, एउटा उहाँले गल्ती गर्नुभयो, एउटा गल्तीको सजाय त जहीँ गएर पनि उहाँले भोग्नुपर्छ नि भोलि, हो कि होइन?
पीडा नहुने कुरै हुँदैन, जसलाई पनि पीडा हुन्छ। तपाईँको ठाउँमा भयो भने मलाई त्यति नै पीडा हुन्छ। तर मेरो कुरा यति मात्रै हो कि मान्छेलाई भेटिसकेपछि आएर हात हाल्न चाहिँ भएन भन्ने कुरा के, त्यति मात्रै हो क्या। कानुन प्रोसेसमा गइसक्यो गल्तीको सजाय त भोग्नु पऱ्यो।
कानुन प्रोसेसमा जाने हो, तर त्योभन्दा पनि उहाँहरू बाहिर गइदिनु भयो क्या। किनकि हामीलाई उसँग इच्छा पर्छ भने उहीसँग जान्छ, हामीलाई मतलब छैन होइन। एउटा मान्छेलाई बिगार्नु भएन, मान्छेलाई तनाव दिनु भएन। यो चाहिँ एकदम धेरै गाह्रो छ क्या, धेरै गाह्रो छ। हामीले कति खोजिएन, कहाँ खोजिएन, 9 महिना भइसक्यो हेर्नु
पीडा त भइहाल्छ। अब एउटा घर जम गरेर बसिरहेको मान्छे स्वाट्ट त्यो सबै कारोबार लथालिङ्ग पारेर अर्कोसँग लागेपछि त परिवारलाई पीडा त अवश्य हुन्छ, मै भए पनि पीडा हुन्छ होइन।
नानी, धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यो हुनाले बल्ल बल्ल
गरेँ नि
अनि उल्टै फेरि त ठुल्ठुलो कुरा गर्छस्।
कुरा गर्नु
अझै उल्टो छोरी चाहिँ 10 वर्ष भएकी छ, अहिले 12 वर्ष भन्ने, दुबईबाट 10 महिनामा इलिगल भएर फर्केर आएको, 2 वर्ष दुबईमा कमाउनु भयो त्यत्रो, 10 महिनामा इलिगल भएर फर्केर आएको भने भागेर, अनि 2 वर्ष कसरी भनेको मिडियाको अगाडि?
ल ठिकै छ, 2 वर्ष मिस्टेक भयो, त्यसमा मेरो के गल्ती भयो त? त्यो बेला पनि हो मैले गर्नु त्यो चुप लाग, चुप लाग
मिडियाको अगाडि त्यसो भन्नु मिल्छ?
त्यो
तपाईँ सुन्नु न, सुन्नु मेरो 70 यत्रो छन्, तपाईँसँग केही रहेनछ, जिरो हुनुहुँदो रहेछ, बिहा पनि अर्काको सुनिराखेर मलाई गर्नुभयो हो कि होइन भन्नु
12 वर्ष पुगिसकेको
कसको सुन राखेर गरेको थिएँ मैले?
न। मैले कुवेतमा कमाएको पैसा तपाईँलाई कतारमा आइएमई गरेँ कि गर्दिनँ?
भयो त, पहिले कुरा किन गर्छस् त?
पहिलेको कुरा यो, पहिल्यैदेखि कुरा गर्नुपर्छ, पहिल्यैदेखिको कुरा होइन।
अहिले कुरा चाहिँ गर्न, अहिले कुरा चाहिँ गर्न, अहिले कुरा चाहिँ गर्न, अहिले कुरा चाहिँ, अहिले कुरा चाहिँ गर्न, अहिले कुरा चाहिँ, अहिले कुरा चाहिँ गर्न।
उसले यसले 2 झापट हाने केही पनि हुँदैन। पहिला पनि हात भाँचा भाँच झगडा हुन्थ्यो, हात भाँचेर बौद्धमा गएर डिभोर्स माग्ने भनेको मैले, यसले मलाई नछोडेको, गाउँमा हाल्दिनँ होइन, उसले हानोस् न 2 झापट।
गफ नगर छन् यहाँ साँची छन्, धेरै छन् मान्छेहरू साँची।
हो साँच्ची तपाईँको सबै भइहाल्यो नि।
त यहाँ एक्लै त प्यार प्यार बोलेर सबै यहाँ त नयाँ मान्छेहरू छन्, नयाँ मान्छे सुनेर केही पनि हुँदैन।
हो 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 होइन, त्यही ठाउँको मान्छे नबोल्नु।
साँची छन् सबै, प्रुफ सबै छ।
सुन, फर्स्ट विदेश 2जना गयौँ हो, त्यहाँबाट विदेश गएपछि बिहा गरेको ऋण तिर्न पऱ्यो भनेर 15,000 पैसा लिएर आएको हो कि होइन विदेशबाट?
कहिले
त्यो पहिलोचोटि बिहा गरेर 2जना विदेश जाँदा 15,000 पैसा लिएर आएको हो कि होइन?
अनि तिम्रो छोरी जाने त, तिमीलाई किन गइनस् त?
के अरे ल यहाँ कुरा सुन्नु हो कि होइन?
अनि छोरी कति ठुल्ठुलो भइसकेपछि
हो कि होइन? मिडियाको अगाडि हो चाहिँ भन्ने हो कि होइन त? कुरा हो कि होइन ल भन्नु।
त्यो कुरा सत्य हो र त ल अनि त्यही बेला जाने नि त छोडेर।
हो सत्य कुरा सुन्नु। अब यहीँबाट चुप लाग्नु नि त, मेरो कुरा सुन्नु।
पहिलेको कुरा छोडिदिनु न, अहिलेको कुरा चाहिँ गर्नु।
पहिलेकै कुरादेखि आउँछ नि त,
होइन, यहीँ बस्नु।
भयो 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 भयो, छोड कुरै सुन्नु मलाई उ गराउनु क्या।
रिलेसन किन बिग्रियो सुन्नु। अनि त्यहाँदेखि है उसले पैसा नल्याएर मैले पैसा लिएर आएँ,
अनि अहिले चाहिँ त्यो सुख पाउनु भनेर यस्तो खाँदैसँग उठेर हिँडिस्।
म प्रेग्नेन्सी भएछु उसँग विदेश जाँदा, मलाई नेपाल झिकाउनुहोस् बाबा भनेर ढोगेँ, उहाँले मलाई नेपाल झिकाउनु सक्नु भएन। त्यहाँबाट म त्यो बच्चा क्युरेट गरेर पैसा कमाएर लिएर पनि कोठा खोजेर उहाँलाई राखेँ मैले। उहाँले मलाई आधी तोलाको मङ्गलसूत्र दिनुभयो नि, उहाँले मेरो 1 तोला दुवानीको हातको ब्रासलेट कुवेतमा कमाएको पैसा लगेर,
भयो भयो, सबै
सबै झुटो झुटो झुटो, यो
हो झुटो त 1 तोला दुवानीको ब्रासलेट हो यहाँ भन्नु मेरो अगाडि, 1 तोला दुवानीको ब्रासलेट लगाएर श्यामलाई बेचेर खाएको हो कि होइन
केही पनि होइन, केही पनि होइन।
झुटको र होइन, झुटको र होइन,
कतारमा?
मैले बेचेर खाएको,
1 तोला दुवानीको मेरो हातको ब्रासलेट लगाएको हो
झुटको र
मैले बेचेर खाएको थिएँ,
कि होइन ल? घाम लागिरहेको छ हो कि होइन ल भन्ने कुरा
अहिलेको कुरा।
लगेको थिएँ, तेरै भाइले चोरेको।
हो। अनि हो चोऱ्यो भने त त्यही बेला चोरको पत्ता लगाएर मलाई दिनु पर्थ्यो नि त।
चोरेर अस्ति त्यो तैँले कति पैसा छ भन् त, उसलाई भेटेर 25,000 दिएको छ अरे पैसा।
5000 रुपियाँ दिइरहेको छ त्यसले, त्यो भाइले र अझ त्यसलाई म भेटिहाल्छु नि। 5000 रुपियाँ दिएर, 5000 रुपियाँ दिएर ज्वाइँले र मैले आधी आधी किन्ने हो भने त्यसले हो।
त्यो पनि अहिले आउँदैछ, तँलाई आउँदैछ, ल बौद्धमा त्यो पनि आउँदैछ, सबै आउँछ, सबै आउँदैछ, आउँदैछ, सबै आउँदैछ है।
अनि त्यहाँदेखि सुन्नु, तपाईँ प्रत्येक महिना 3-3 महिना विदेश जाने, फर्केर आउने, मैले ऋण खोज्ने पठाइदिने।
यो
सन्तोष भेनाकोमा काम गर्नुभयो, 50,000 ऋण तिरेर तपाईँलाई विदेश पठाइदिएँ। नवबहादुर दाईकोमा काम गर्नुभयो, कसले भने ठाडको ठाड हो?
अनि त्यो ऋण त तिरेको छैन, त्यो ऋण त ठारको ठार छ, ठारको ठार छ।
तपाईँहरू कुरा गरेर ठाडको ठाड पारेर आएर हुन्छ?
रुद्र दाईको घरमा ठारको ठार ऋण छ, तिरेकै छैन।
आज मैले कति सङ्घर्ष गरेको छु भने फिल्डमा
त्यस्तो कुरा गर्ने, यो कुरा नगर्नु, यस्तो कुरा त होइन नि भएको।
पहिले म बसेको बेला जस हामीले त्यो समूहबाट ऋण
थाहा छ नि।
भाइ विदेश गएको ऋण त ठारको ठार
ल्याएको, त्यो कसैको ऋण पनि तिरेको छैन।
सुन्नु न सुन्नु,
मान्छेहरू छन् त्यहाँ।
अझ त्यो माथि
नवबहादुर दाईको 1.5 लाख नि तिरेको होइन, नवबहादुर दाईको 1.5 लाख तिरेको होइन,
हल्ला नगर्नु,
अझ तैँले ऋण लिएर
लाज छैन तपाईँहरूलाई भन्नु?
अहिले हामी लाज होइन क्या, अहिले त्यो मान्छे हामी सबै जुटाउँछौँ, जुटाउँछौँ
नवबहादुर दाईको 1.5 लाख पैसा तिरेको छैन अरे मैले
भयो भयो भयो,
हामी।
नतिरे भए सुन्नु, तपाईँको फुपूको छोरा हो, यसको भिसा क्यान्सल होस्, म
उसले कमाएर दिएको ऋण,
यहाँ सुन है,
विदेश पठाउँदिनँ, 1.5
उसले कमाएर
यहाँ सुन है,
लाख नतिरी भनेको छ।
दिएको।
भयो भयो भयो,
दोस्रो कुरा नगर्नु, अहिले चाहिँदो कुरा गर्नु।
चाहिँदो कुरा तपाईँहरू पनि चाहिँदो कुरा गर्नु न।
पहिले त्यस्तो थियो भने पहिले हिँड्नु पर्थ्यो, अहिले यो कुरा गर्ने हो।
हो पहिला त छोड्नु पर्यो नि, गाउँमा लगी लगी किन मोहनी लगाएर राख्नु?
आइन्दाको यो 8-9 महिनाको कुरा
ढ्याङ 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 ढ्याङ
कसले चाहिँ मोहनी लगाएको?
गर्दैछु
ढ्याङ लगाएर चुरोट खुवाइथियो, मोहनी लगाएको होइन
भयो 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 भयो
यस्तो कुरा नगर्नु।
मलाई।
भयो
चाहिँ हाम्रो किन फसेन भाइ?
कति फस्यो तपाईँको?
फस्यो, हामी एउटै होइन
हो तपाईँहरूको महाजनको होइन, यत्रो यत्रो घर छ काठमाडौँमा यिनीहरूको सन्तानको।
हो। तेरो पनि छ भने देखा न, किन देखा?
हो मेरो त थियो त, मैले गरेँ भए, मैले जग्गा किनेको हो कि होइन?
हामी गरिब हौँ, हामी दुखी हौँ, हामी त हामीसँग त केही पनि छैन,
हो दुखी त हो, दुखी त आज 75 लाख आरोप लाउनु लाज हुँदैन।
भयो क्या, भयो भयो क्या, भयो।
तर कानुन छ।
दुखी त दुखी ठाउँ बस्नु नि त।
दुखीलाई दल्नु पाइँदैन के, दुखीलाई दलेर हिँड्ने, दुखीलाई दलेर दुखीको पाखुरी खाने, दुःखको पाखुरा खाने, दुखीको पाखुरा लाने।
दुखीले आज 75 लाखको आरोप लाउनु मिल्छ? मैले कानका सुन सुन्नु, मैले सुन्दाखेरि तपाईँलाई 1 लाख पैसा, चुप चुप चुप, मेरो पहिला कुरा सुन्नु। मैले सुन्दाखेरि तपाईँलाई 1 लाख पैसा दिँदा तपाईँको भाइले मैले चलाएकै छैन दाइको पैसा भनेर दाजुभाइ झगडा भएको भएन।
तिमी त भाइले चलाएको ऋण त खाँदै नतिर्दै नतिर्ने खालको मान्छे हो के, थाहा छ?
तपाईँहरू त सबै जिरोमा हुँदा मैले सुन राखेर पनि तिमीहरूले गरिखाएको छौ, बुझ्यौ?
लु त्यो गरिखाएको कुरा चाहिँ निकाल्न त।
आज ठुलो कुरा नगर तिमीहरू त।
अहिले किन त्यस्तो हो भने तैँले गरेर राख्ने, अहिले किन यसरी हिँडिस् त?
होइन म कति म मात्रै कमाएर तेरो भाइ पाल्दै बस्नु त, म कमाएर तेरो भाइ पालेर बस्नु, तेरो भाइ पालेर बस्नु जहिले कमाएर।
अहिले किन गरेर हिँडिस् त? किन गरेर हिँडिस् त? भाइले पालेको छ कि तैँले पालेको छ? साबुत त सबै हामीसँग छ, प्रुफ छ, प्रमाण छ, के प्रमाण छ।
हो सापुत थाहा छ, थाहा छ। कति महिना 4-3 हजारमा सिपसिकेर खान पुग्छ काठमाडौँमा?
हल्ला नगर्नु।
फेरिमा लाज नभएर यिनीहरूको त।
पत्रकार जाउँ अब उता जाउँ सर। अब हामी
भाइ हो कि होइन?
हो हो
हो। भाइहरूलाई साँची राखेर चाहिँ ऋण निकाल्नु भएको रहेछ। भाइहरूले चाहिँ हामीलाई संस्थाले रुनु न हाँस्नु बनायो, आमालाई पनि साँची राखेर ऋण निकाल्नु भएको रहेछ। अब भाइहरूलाई के जवाब दिनुहुन्छ त भन्नु? उहाँ तपाईँले के सोध्नुहुन्छ सोध्नुहोस्, के के जवाब
भाइहरूलाई त म फिल्डमा आउँछु
होइन फिल चाहिँ अब कहाँ तपाईँले अस्तिदेखि फिल्डमा फिल्डमा
सोध्ने?
अनि सुन्नु, तँलाई स्वावलम्बनले धेर टर्चर दियो अरे, 1 लाख तिर्दे स्वावलम्बनलाई हो।
फिल्डमा होइन, तिम्रो स्वावलम्बको कुरो छोडिदिउँ, जेसुकै भए पनि त्यो स्वावलम्ब के के लम्ब हो त 10-12वटा रहेछ सम्म, त्यो मलाई थाहा भएन कुन चाहिँ स्वावलम्ब।
स्वावलम्बनले मैले तिरेको भने कि भनेन ल भन्न, कुन कुन भने 10 बारहरू ल भन् त नाम म भन्छु।
म अहिले सँगसँगै गयो भने म ठाउँ नाम थाहा छैन मलाई, म ठ्याक ठ्याक लगाएर देखाइदिन्छु, ढोका ढोका पनि पुऱ्याइदिन्छु।
सुन्या, एउटा हो स्वावलम्बन, सुन, एउटा स्वावलम्बनको तिमीहरू जमानी, एउटा स्वदेशीको हो, अनि एउटा नामगेलको।
जेसुकै भए पनि भयो, जेसुकै भए पनि भयो। अनि त्यो लक्ष्मी ब्याङ्कबाट 5 लाख रुपियाँ काटेर ल्याइदिएको,
लक्ष्मी त्यो त मम्मीले चलाएको छ, मैले लिएको होइन।
अनि अरू 2 लाख चला अरू लिएको छैन, लिएको छैन, 30,000 मात्र ल ठिक छ।
अरू त होइन, मेरो नामको त कटिएको 30,000 मात्रै बाँकी छ।
त्यो अरू दुईवटा त्यो भावना कामाको सम्मको पैसा
भावना कामासम्मको 15,000 उनीहरूले तिर्दिसकेको छ।
15,000 ल जाउँ न अहिले त्यहाँ जाउँ, अनि कस्तो जात्रा पारेर आएर बसेको छ बाउ जाउँ, सम्मको मान्छे सबै आएर बसेको छन्।
बसिने बस्नु हो
मेन कुरा तिमी धेर बोल्ने र तिमी हिम्मत भएको मान्छे यस्तो किन गर्नु पर्यो?
होइन, म पैसा नभएपछि त पैसा, अनि पैसा नभएपछि त हिम्मत भएन नि मान्छेको।
मेन कुरा चाहिँ किन यो खातेसँग लाएर किन यस्तो गर्नु पर्यो? मान्छेको इज्जत र पैसा त्यत्रो ठुल्ठुलो आँट कसले गर्नु भने आफ्नो हिम्मत अनुसार गर्ने हो नि।
सबै त बाहिरबाट पैसा काट्यो त
व्यापार बिजनेस
व्यापार बिजनेसमा को मान्छेहरू सबै ढलेर गएको छन्, त्यत्रो मान्छेहरूले आरिबारीमा घर ठडेको छन् त्यही बिजनेस
प्रेमको ऋण तिरेर ऋण परेको क्या यिनीहरू सबै।
हो।
गरेर।
त्यो त बुढोले कमाउनु पर्यो नि त घर ठड्याउन, बुढीले मात्र कमाएर घर ठडिन्छ,
बुढाले अनि तिमीलाई चाहिँ के को टेन्सन भयो त त्योसँगै लागेर काम गर्नुपर्छ भन्ने?
चौकीदार यता मासतिर आउन, मासतिर ढलानमा सिधै
बुढीले मात्रै घर कमाएर घर ठडिन्छ।
अनि त्योसँगै उ गर्नुपर्छ भने के त अरू पनि छन् पार्टनरहरू काम गर्ने मान्छेहरू, अरूसँगै गर्दा नि हुन्थ्यो, सरोज दाईहरूसँगै थियो, त्यहीसँग लाग्नुपर्छ भन्छ।
अनि सुन्न, अनि सरोज दाइ त त्यो बेला गोर्खे काकाकोमा काम गर्थे,
जेसुकै होस् न अरूसँगै लागेर काम गर्न सकिँदैन, त्यहीसँग लाग्नु।
अरू कुन चाहिँ थियो त्यो बेला काम गर्ने खालको?
ल त्यो कामै नगरौँ, अरू काम गर्न सकिँदैन थियो, दलाली गरिदियो दलालीमा लाग्नु।
अनि अब सुन्न, त्यो काम त गरिसके। सुन्न, दलाली कामको पनि रिस्क हो नि त,
जग्गा कहाँ कहाँ छ, कुन कुन ठाउँमा छ? अब मान्छेहरू आउँछन्, मेरो तर्फबाट आमाको तर्फबाट साइन गरेको सबै क्लियर गर्नु पर्यो।
क्लियर गरिदिनु
मान्छेसम्म आउँदैछन्, हामी बौद्ध जानुपर्छ, हामी सिधै फेरि हाम्रो सबै कागजातहरू बौद्धमा, बौद्ध चौकीमै हो।
ल ल ल ल होइन जाउँ हुन्छ।
चौकी नभए पनि जोरपाटीतिर गएर हामी सबै म चाहिँ कस्तो भने उहाँहरूको अब डिभोर्स यताउति छोरीको त्यो मतलब भएन, हामीले दिइसकेको हो होइन, उहाँहरूको त्यो टेन्सन छैन।
होइन त्यो तिमीहरूलाई सरकारको विषय होइन, त्यो त म
मेरो चाहिँ भनेको मेन चाहिँ सम्मको पैसाको चाहिँ त्यो छानबिन गरिदिउँ,
चौकीले बौद्ध जानुहोस् भनिसकेको छ, बौद्ध जानु भनिसक्यो चौकीले।
ल ल ल
मेन कुरो त्यति हो। अब ल अब गाडी बोलाउँ जाउँ सर, हामी उतै बौद्धमै गएर कुरा गरौँ।
ल ल हुन्छ।
हामी मेन भनेको हामी समूहले टर्चर दिइरहेको छ हामीलाई दिनकै, उहाँलाई फोन गर्छ टेन्सन नगर त, मान्छेहरूले त्यसो गर्छन् है।
फेरि मैले
अस्ति कमलाको बिहेको बेला सोमबार कस्तो बेइज्जत गरे आमा सोमबार, भावनाको
कुनसम्म चाहिँ आयो,
भगाइसक्यो बौद्ध थानामा राख न, उसले नेपाल
आमाहरूले गटट मान्छे सरहरू त्यो एउटा कहाँको त खाते आएर बेइज्जत गरिराखेर गयो।
कुनसम्म हो?
अहिले आउँछन् सबै, अनि यसले बेइज्जत गर्यो, यो हो धेर कराउने, यसले नतिरेको भनेर सबै देखाइदिन्छ।
अनि तिमीहरूलाई नि मैले फोन गरिरहेको छु त, अनि 1 लाख रुपियाँ तिरे त स्वावलम्बनमा ठुलो थियो।
फोन गरेर के पैसा तिर्नु पऱ्यो कि भन्नु पऱ्यो हामीसँग त्यो। अनि के छ त हामीलाई उनीहरू पैसा आएको छैन भन्छन्। त्यो भेना हामी बसेर 6 लाखमा जग्गा राखेर त्यो उ गरेको उसले अस्ति भेना गएको है कि मान्छे ल्याउनु कि पैसा ल्याउनु?
हो।
तपाईँले पैसा तिर्नै पर्छ भनेर गरेको रहेछ।
अनि त्यसलाई पनि मैले फोन गरिराखेँ कि त्यसलाई।
त्यो मान्छेलाई फोन गरेको रहेछ भने म त्यो
गरेको छ, प्रथम फोन त गरेको मात्रै होइन,
कसैलाई गरेको त टाक्क गएर बौद्ध चौकीमा निस्किन्छ सबै निबन्धन।
समूहको मान्छे रहेछ नि दाइ।
होइन श्याम,
फोन गरेको छ कि छैन?
उहाँले छ नि, उहाँले फोन गरेको भनेको समूहलाई, त्यो समूहको मान्छेले हामीलाई अहिलेसम्म कल आएको भनेको छैन। त्यो मान्छेहरूलाई म कसरी ठिक पार्छु?
होइन मैले गरेको छ,
कतिचोटि कल आयो होइन, मान्छेहरूको अरू अरूसँग पनि कुरा आउँदो रहेछ, अरू अरूको पैसा नि लिएको रहेछ त, त्यत्रो पैसा के गर्यो भन्ने कुरा हो क्या।
हो मैले गरिरहेको छ सबैलाई मैले। त्यो त के गरेँ, व्यापार बिजनेस गर्दा फस्यो।
ओ my God, लो व्यापार
फस्यो। ए
सुन्न,
बिजनेसमा त्यत्रो पैसा गयो भने त
होटल
मैले
यार
रेस्टुरेन्टतिर पुरै आरूबारीतिर आम्मामामामामा
लोनमा जग्गा, सुन्न सुन लोनमा जग्गा किने, 6 लाखमा जग्गा किने, 6 लाखको ब्याज तिर्न पर्यो, साउ तिर्न पर्यो।
ऋण काट्ने, त्यसपछि होटलतिर गएर बस्ने, पुरै नानीहरूलाई दिनभरि रुममा
त्यस्तो आफ्नो जे छ त्यसमा रमाउने हो। यसरी ए गएर यस्तो
होइन
थुनेर राख्ने
बेहाल भएर हिँड्नु छैन क्या, बेहाल भएर हिँड्नु छैन।
त्यो त गरिहाल्यो त, म केही नभएर हो।
मान्छेको बेजत भइसक्यो, तिमीमा चाहिँ बेजत छैन।
सुन्न सुन्न, आज मसँग केही नभएर सुन्न सुन्न
यो खाँदैसँगै रहेछ, तिमी एकजना भेटेको भए पो नभएको भन्नु है।
हो।
अब यहाँ त अब उहाँ बुढाबुढी भएर बसेको होला, हो कि होइन? तपाईँहरूलाई थाहा छ नि। अनि अस्ति के भन्यो त्यो खातेले म आएको भए म हान्छु त्यो, त्यसले के भने भाइ दिदी आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु होइन, केही गर्नु पर्दैन यताउति, आफ्नो ठाउँमा छ, दिदी अर्कै रुम छ, आऊ भाइ दिदीको रुम हेर्न भनेर भन्ने कुरो गर्छ।
यता सुन्नु न, जस्तो तपाईँ दुईजना यसरी चाहिँ उहाँको पनि आफ्नो श्रीमती बच्चा छ, सुन्नु न,
मैले त एउटा दिदी भनेर विश्वास गरेर साइन गरेको हो त, यसरी डुबाएर हिँड्न हुन्छ?
अनि यत्रो वर्ष त मैले पनि तिरिरहेको थिएँ त, सधैँ दिन एउटै हुन्छ
अबको छोडिदिनु न, त्यो मैले खाएको पैसा हो, म मजाले तिर्ने त, मैले खाएकै छैन।
होइन। तिमीहरूले होइन
म आफू त बिचरा, म आफू त कस्तो तरिकाले आफ्नो जीवन जिउँ भनिरहेको छु।
यसरी सुन्नु न, आफ्नै दाजु आफ्नै भाइ, एउटै आमाको कोखबाट जन्मिएको भाइ, आफ्नै आमा, त्यस्तो आमालाई पनि तपाईँले धोका दिनुहुन्थेन के ऋण निकालेर?
यस्तो के सर, अब मैले के सोचेँ भने मसँग सुन न, मैले उहाँहरूलाई केही गरेर तिर्नै लाउँदैन थियो, धेर थोर 50,000 30,000
बिचरा उहाँहरूको अवस्था हेर्नुहोस् त अहिले। लाउने होइन नि, उहाँ
तपाईँले
तिरिराखेको थिएँ।
संस्थाले त छोड्छ त, तपाईँ चुपचाप
संस्थाले त छोड्छ, संस्थाको नियम
होइन
बसेपछि।
कानुन बढेको छ,
संस्थामा पनि हामीले पनि कति मान्छे हिँड्ने दामा शैली कैयौँको तिरेको छौँ के सर, बुझ्नुभयो नि।
त्यो
हाम्रो त 6 वर्ष पनि भागेको
तिरेको
आफ्नो पाटो भयो,
छ।
रहेछ, अस्ति भनिसकेँ नि, अस्ति आमा समूह आएर
तर उहाँहरू त आउनुभयो नि त।
सबै यिनीहरूको
अति नै गाह्रो
भनिसक्यो नि,
चाल के थियो भने यो बच्चाहरूलाई चाहिँ यिनीहरू
भयो भनेर आउनुभयो। तपाईँले त्यस्तो गर्नुहुन्थेन नि आफ्नै आमालाई।
इन्डिया पुगेर आएको रहेछ नि मान्छेले भनिसक्यो नि।
आमाको माया लाग्दैन, छोराछोरीले त हेर्ने हो नि त आमालाई।
निकाल्न त्यो मान्छे मेरो अगाडि लिएर आइज नि, मेरो अगाडि त्यो मान्छेलाई लिएर आइज अगाडि।
कसले?
तपाईँहरूको काम गर्ने मान्छे इन्डियामा छ, हामीलाई सबै थाहा भइसक्यो, सबै थाहा भइसक्यो हामीलाई।
होइन र त यहाँ लिएर अगाडि अगाडि ल्याएपछि कुरा गरिहाल्छु नि म।
अघि नै यहाँ पनि भनिसके इन्डिया
यो मुखले त प्यार प्यार
अगाडि अगाडि
पुगेर नेपाल आएको
प्यार भनेर मात्रै यसो
उहाँ
अगाडि लिएर आएपछि भइगयो।
गर्नु सबै
कुन चाहिँ दाइले एकजनाले भन्नुभएको थियो इन्डिया पुगेर आएको भनेर, यहाँ भर्खर कसले पो भन्दै हुनुहुन्थ्यो एकजना, कुन
निकाल्ने
इन्डिया पुगेर आएको
चाहिँ दाइले हो?
मान्छे सबैजना
उहाँहरू अघि नै थाहा भइसक्यो।
मैले छ्याटा कानमा
मान्छे निकालेपछि कुरा भइहाल्छ।
सबै यिनीहरूको यो चाल पुरै यो
साहुहरू, उहाँको साहुहरू सबै
उहाँको
चण्डाल पुरै
थाहा छ, उहाँको साहुको फोन नम्बरै हामीसँग छ।
साउसँग नि मेरो कन्ट्याक्ट भइसक्यो नि।
होइन साउसँग कुन सोलुका मान्छे भनौँ भने आमा के अरे बाउ छोरा नि के अरे आम छोरी र बाउ बिग्रेका छैनन् कि, आफ्नो
सुन्नु न तपाईँ, सुन्नु न मेरो कुरा यता सुन्नु त। तपाईँ र
अरूले गु खायो भनेर आफू पनि त्यही गु खान जाने होइन क्या, आफ्नो हेर्ने।
आफन्त बिग्रेका छैनन् कि, सबैले बोलाउँछ रहेछ मिडिया।
ल उहाँ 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 दाजुभाइसँग बहिनीसँग लिएर गयो भने आफू पनि त्यही दाजुसँग जाने,
यहाँ सुन्नु न मेरो कुरा, तपाईँ र प्रेमजी सँगै यसरी अवैध रूपमा बस्नु यो नेपालको कानुनले त दिँदैन नि।
कस्तो कुरा गरेको? अरूले गु खायो भने आफू
होइन दिएर हामी कानुनी रूपमा हामीसँग बिहा दर्ता छ कि नागरिकता छ कि निकाल्नु नि त प्रमाण भनी गएँ त मैले।
यहाँ यसरी बिहा दर्ताको कुरा होइन, तपाईँहरू 8-9 महिनादेखि यो घरमा सँगै बस्नु भएको छ,
8-9 महिना भएन हामी आएको 6 महिना भइसक्यो साउनदेखि आएको।
6 महिना त बस्नुभयो नि त सँगै। यहाँ श्रीमान श्रीमती भनेरै तपाईँहरूले बस्नु भएको छ।
होइन हामी मात्र छौँ त, काम गर्ने केटाहरू पनि छन् नि त यहाँ त।
खोइ कहाँ छ काम गर्ने केटाहरू?
अहिले पो उनीहरू उता गए त काम छैन।
होइन होइन, घर धनीले स्वयं चाहिँ श्रीमान श्रीमती यहाँ सबैलाई थाहा छ त, यहाँ सबैले चाहिँ यत्रो गाउँ समाज छ, उहाँहरू त झुट बोल्नुहुन्न।
इन्डिया गयो होइन त, समाजले भनिरहेछ। अनि
होइन समाजले सुन्नु न, उहाँहरू त उहाँ हामी त अब 3 वर्षदेखि मिलेर काम गऱ्यौँ हो।
उनीहरू यस्तो हो।
उहाँ र म बाटो दायाँ बायाँ भेटेर भागिहालेको पनि होइन, आमालाई पनि थाहा थियो, भाइहरूलाई पनि थाहा थियो, सबैजनालाई थाहा थियो,
थाहा थियो, थाहा थियो।
खै
राति कति बजी आएको
हामी मिलेर काम गर्थ्यौँ।
भाइहरूलाई तपाईँहरूलाई थाहा थियो?
मलाई एउटा सुक्ख थाहा छैन।
होइन हामी मिलेर काम गरेको तपाईँलाई थाहा थिएन?
आमाले त्यो त उहाँलाई थाहा थियो नि,
आफ्नै तपाईँ यस्तो झुट बोल्नुहुन्छ, यहीँनिर भाइ हुनुहुन्छ तपाईँ,
अब त्यत्रो तपाईँहरू कसैलाई थाहा थिएन हामी त्यहाँ मिलेर काम गरेको?
तर रुम चाहिँ भागेकै हो है, रुमबाट हिँड्दा चाहिँ उहाँहरू भागेकै हो,
झुट हो यसको, झुट षड्यन्त्र,
होइन?
भागेकै उहाँहरू
मलाई चाहिँ अनि के काम
षड्यन्त्र।
अवैध तरिकाले तपाईँहरू
गर्दैछु भनेर मलाई भनेको थियो।
हो।
बसिरहनु भएको छ कि यो गलत हो नि।
त्यो चाहिँ हो।
तपाईँले कहाँ भगाउनु भयो अहिले भर्खरै उहाँलाई,
अनि मलाई थाहा थियो त, मलाई
यहाँ सुन न, तिमीले मलाई त्यो
प्रेमलाई कहाँ भगाउनु भयो?
उहाँलाई भनेको थिएन, मैले भनेको क्या दिदी यो काम गर्छौ,
काम गर्दैछ मलाई भनेको थियो पार्टनरसिप काम गर्दैछ भनेर।
हो मैले नभने नि कुमार मामाले भने त किन त उसको कुरा सुनेर त्यही बेला कुरा भइहाल्थ्यो होला।
अब मालदाईलाई पनि बोलाउनु पर्छ त्यस्तै हो भने त।
कुमार मामालाई झुटो आरोप लगाएको होइन,
अस्तिसम्म मलाई के भन्थिस्, आमालाई मामालाई सबैले जेलमा
मालदाईलाई फ्लाइटमा पनि बोलाउनु पर्छ।
बोला नि बोला हो हो
लगेर हाल्छु, म प्रेमसँग बसेको होइन भनेर अस्तिसम्म मलाई भनेको होइन
अब पुरो भयो ल,
भन्छ।
हो कि होइन?
के गर्ने अब?
अब मलाई जेल हाल नि त प्रुफ भयो
अझै पनि त नआइज, त मान्छे कुरो जे सुनेर नआइज, उहीँ बस
अब हाल्ने हो नि अब त।
हो।
कमा, म यहाँ पनि
अनि तपाईँले आएर झाङझाङ झुङझुङ नरेर म ऋण तिरिहाल्थेँ नि।
होइन, पहिला यस्तो हो क्या, झाङ्गा झुङ्गा होइन, आफूले त्यत्रो ऋण चाहिँ के गर्यो त?
झ्याङदाङ न त्यहाँ खातेसँग लठटेर हिँड्न छोडेर झ्याङदाङ जोङजोङ
जग्गा किनी त जग्गा पनि के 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 भन्दै थिए।
ऊ त कम्ती कम्ती ठुलो घर भएका
सबै मैले थाहा छ।
ए बाबा, एउटा इज्जत त छ नि,
सबैजना।
होइन
इज्जत त
आलुबारी
इज्जत
पैसा नभए इज्जत
रेस्टुरेन्टतिर
थाहा छ छोडिदे,
छ नि। त्यो खातेको अहिले उहाँ गयो भने
घुम्नेतिर
इज्जत कत्रो कत्रो थाहा छ, थाहा छ।
मान्छेहरू बौद्ध चौकीमा आरुबारीको मान्छेहरू आएर काट्न आउँछन्, त्यही भएर भागेको हो
काट्यो त काट्नु, उसको समस्याले काट्छ
रन्डी
क्या त्यो।
त
भालु कोही पनि यो दुनियाँमा देखिन क्या साला खाते
त्यो कसो भने त्यो उता गयो भने त्यसको त बचेर आउने स्थिति छैन, त्यही भएर भागेको त्यो।
होइन। ऋण खाएको तिर्न पाइँदैन र मान्छेले मार्छ भने डराउने होइन,
भएन, अनि त्यही भएर यिनीहरू भागेको हो क्या।
हो,
कानुनी कारवाही भोग्ने हो। कसैले मार्छ भने कोही पनि डराउँदैन, के गर्छ जेल।
होइन, तपाईँको अहिले कान्छो श्रीमानलाई कहाँ भगाउनु भयो भन्नु त?
मलाई थाहा छैन, म त बच्चा नभएर बसिरहेको छु माथि, मलाई केही थाहा छैन भनेको उसलाई नभेटुन्जेल मलाई जेल हालिदिनु भयो।
बोलाउनु न अब कान्छो श्रीमान सहित तपाईँ कानुनी प्रक्रियागत तपाईँहरू कानुनी प्रक्रियागत अगाडि बढ्नुहोस् होइन।
उन दुई सल्लाह गरेर उसले भयो।
छ, तपाईँ विवाह गर्न पाउनुहुन्छ, उहाँले पनि लिन पाउनुहुन्छ, बस्नुभयो, तपाईँहरूको आफ्नो कुरा हो त्यो।
म त त्यो विवाह गर्ने भनेकै छैन।
तर कानुन बमोजिमको सजाय त भोग्नु पर्यो नि त, कानुनले दिए बमोजिम त।
होइन त्यो त म भोग्छु त, भागेर गयो त मलाई के थाहा त सर, मैले
अब केटा भइहाल्यो अब,
श्रीमानलाई त बोलाउनु परेन।
भागेको हो त।
अब तपाईँको उहाँ जेठो श्रीमान सुन्नु न, उहाँ जेठो श्रीमान
म यो मेरो बच्चाहरू चाहिँ हामीले बौदामा सुन्नु न, हिजो मैले तपाईँलाई फोन गरेर सर आउँछु भने मेरो बच्चा नुहाएर म आउन लागेको थिएँ कि थिएन भन्नु त?
तपाईँ स्विच अफ गरेर बसिदिनु भयो, तपाईँले निरन्तर कल गऱ्यौँ हामीले,
होइन मेरो फोन त स्विच अफ भयो, म आइहाल्छु नि।
नत्र एकचोटि कल गर्न सकिँदैन।
नआउने होइन, यहाँबाट प्याक गर्दै भनेर पनि हामीले थाहा पाइसकेको छौँ।
तपाईँले कल गरेर सर आउँदैछौँ भन्ने कुरा होइन, छैन।
कसले भन्यो प्याक गरेर? कत्रो सामान थियो प्याक गरेर हिँड्नलाई, कसको बाउको सम्पत्ति बोकेर आएको छ मैले प्याक गरेर?
थाहा छ, मलाई थाहा छ। त्यत्रो अब ऋणको सामान उठाएर ल्याएको छ,
हो छोडिदिएको
दुनियाँको
त्यो भइहाल्छ नि।
छैन उहाँ।
ऋण घिचेर आएको छस् नि, दुनियाँको ऋण घिचेर आएको छस् नि, सबै खाएको छ, भाइको सम्पत्ति खाएको र मेरो सम्पत्ति खाएको अरे होइन, धेरै छ धेर।
घिचेको त तपाईँको बाउको घर पो बेचेर आएको हुन्छ। एक मुठी माटो छैन, जसको चाहिँ कति फुर्ती गरे होला, उसको बाउको सम्पत्ति बेचेर आएको छ त। मेरो त थियो र त बेचे, मेरो थियो र त बेचे,
दुनियाँको दिवाना खाना तैँले पनि बौद्ध मिन तेरो छाला र
सुन्नु न, जस्तो त्यो अलिकति उहाँको श्रीमतीलाई पनि बोलाइदिनु पर्यो, जुन प्रेमको श्रीमती उहाँको सौतालाई होइन।
मेरो थियो र त बेचे।
तपाईँ त श्रीमान भइहाल्नुभयो, पहिलो श्रीमान।
त्यसलाई नि बोलाउनु पर्यो, त्यसलाई नि, त्यो अघि त्यो
अब उहाँको दुईजना बिचमा अब उहाँको इच्छा के छ होइन, आफ्नो श्रीमानको विषयमा अब श्रीमती उहाँ दुईजना यहाँ अब भेटिनु भएको छ होइन, प्रत्यक्ष तपाईँहरू।
बुढीलाई अब बिचरा नातिप छ त्यो नातिप जन्मेको छ भर्खर, अघि त भएको
अब तपाईँले त उहाँकी श्रीमतीसँग पनि त कुरा गर्नु पर्यो नि त होइन, अर्काको श्रीमानसँग त्यसरी बस्नु राम्रो होइन नि त।
होइन उनीहरू त अब
मान्छेलाई 2 वर्षदेखि त्यसैमा बात लाग्छ, त्यहीमा जान्छु म।
नानीहरूलाई कति असर परिरहेछ होला
के ट्याक ट्याक भयो तिमीहरूलाई भरेको?
अनि किन गीत गाएर हिँड्नु?
सुन्नु, नानीहरूलाई त मानसिक असर पर्छ नि, बाबा हुँदा
अनि आइजेस् त नि। अनि
छैन, उनीहरूले शिक्षा दीक्षा पाएको छन्, स्कुल पढ्न पाएको छन्।
हुँदै होइन त्यो छँदैछ। पढ्ने कुरामा तपाईँले आमाको कर्तव्य निभाउनु भएको छ, हामीलाई थाहा भयो, त्यो कुरामा हामी केही भन्दैनौँ, तपाईँले त्यो छैन।
मैले नपढाएर मैले घरभित्र लुकाएर दबाएको दबाई राखेको छ त।
तर बाबा त जिउँदै छन् नि त, अर्कोसँग तपाईँ हिँडिँदाखेरि उनीहरूलाई टर्चर हुँदैन त।
होइन छोडेर सुन्नु न, मान्छेले 7 महिनाको 2 महिनाको बच्चा छोडेर बिचल्ने पारे, मैले त यत्रो यत्रो मेरो बच्चा त म भनेर लिएर हिँडेको छु त। संसारमा केही नघटेको पहिलो घटना घट्यो हो र? मैले मेरोभन्दा सानो बच्चा छोडेर हिँडेको देख्नु भएको छैन भन्नु त?
पहिलो घटना कति कति आरामले बोल्नु हुँदो रहेछ तपाईँ। अनि अर्को सुन्नु न, जोसँग आउनु भएको छ उहाँको बच्चाको बारेमा सोध्नुभयो तपाईँले?
संसारमा कसैले नभएको घटना हो र यो? अब उसको त उसले त सोचेन त, उसको साना छन् त बच्चाहरू, आफै कारखाना चलाउँछ।
तपाईँहरू त आएर बस्नुभयो, कस्तो सोच्नु पर्ने हो? होइन, त्यो सोच्नु पर्दैन। उहाँकी श्रीमतीको मनमा के बित्यो होला त्यो सोच्नु भएको छ तपाईँले?
मेरो बच्चा पो सानो छ नि त। मैले सुन्नु न, मैले एनिवे यो बच्चा मेरो छोडेर हिँडे भए त मलाई पाप पनि लाग्थ्यो होला, आँसु लाग्थ्यो होला हो।
होइन न, तपाईँ त त्यो ल्याउनु भयो, राम्रो गर्नुभयो।
मैले मेरो बच्चा लिएर पनि सही ठाउँमा पढाएको नि सर।
ती बच्चा र ती महिलाको जुन तपाईँको सौता र बच्चाको विषयमा उसको मान्छे होइन नि, तपाईँले आफ्नो स्वार्थको लागि अरूलाई मार्नु राम्रो हुन्छ?
त्यो त सोध्नु न उसकै मान्छेलाई, अब उसैलाई भेटेर सोध्नु न। अनि त्यो त उसको कमजोरी हो नि त, त्यो मसँग मात्र हिँड्ने होइन।
होइन, तपाईँले यत्रो गल्ती गरिसक्नु भएर मैले गल्ती गरेछु भनेर कमसेकम स्वीकार्नु त पर्यो नि। एकजना श्रीमान हुँदा हुँदै विदेशमा गएको श्रीमान हुँदा तपाईँ चाहिँ यता अर्कोसँग लागेर हुन्छ त?
सुन्नु न, विदेशमा गएर श्रीमानले कति नै कमाएको थियो होला भन्नु न।
होइन।
कमाउने त्यो छ त, त्यो विषयमा छ।
ए भन्नु चट्टै मन लाग्छ क्या,
अनि काठकै काठ जहिले भए मर्न जाने हो काठ।
तर तपाईँले सुन्नु न, तपाईँले कमाउँदै कमाउनु भएन भन्नुभयो, तपाईँले कमाएँ मैले त 40 महिनाको 22 लाख पठाएँ भन्नुहुन्थ्यो त, खै त
छ पेपर हेर्नुहुन्छ, देखाइन्छ।
देखाइदिनुहोस् यहाँ सबैको अगाडि, यहाँ हो कि होइन, के हो यो दुइटै सबै ल्याउनु त, यहाँ ल्याउनु, यहाँ ल्याउनु त।
सुन्नुहोस्, मैले ढाँटेको भए यहाँ छ मसँग पेपरहरू,
माथिको पेपर कहाँ छ? अस्ति
यहाँ छ पेपर। ल कति पैसा पठाएको रहेछ भन्ने कुरा यहाँ मेरो 33 महिनाको मात्र यहाँ बाँकी छ।
एउटा एउटा गरेर पाना जस्तो देखाउनु।
हजुर
बाँकी भएको पनि हामी आइएम गरेर निकाल्न सकिन्छ।
आइमरो हामी निकाल्न हामी सक्छौँ होइन,
डिटेलहरू
डिटेल।
उहाँसँग त यो तपाईँको उहाँकै नाममा आएको हो सबै, यो उहाँको हातमा दिनुहोस् त, एकवटा उहाँले देखाउनुहुन्छ।
सबै उहाँकै।
यो हिसाब किताबको अलिकति जवाब दिन सक्नुहुन्छ?
तपाईँ देखाउनु न। यो हिसाब किताब त ऋण थियो होइन उहाँ जाँदा, अनि ऋण थियो प्लस अब हामी एकदमै बिरामी भइरहेको थियौँ।
कति ऋण थियो? अलि यता आउनु न, यता आउनु, यता आउनु। ऋण कति थियो भन्नु, सबै क्लियर गर्नुहोस्।
सुन्नु न,
यहाँ सुन्नु है सर, मेरो भनाइ सुन्नु है। म जाँदाखेरि त्यही सम्मको 6-7 लाख ऋण थियो होइन, त्यो ऋण अहिलेसम्म तिरेको छैन,
माइजूको ब्याङ्क 1,70,000 हो, अनि तिर्दै ल्याउनु परेको हो नि त,
ऋण त तिर्नु भएको छैन अरे तपाईँले।
त्यो ऋण तिरेको छैन।
कसरी तिरेको छैन?
अझ त्यो माथि अझ उल्टो फेरि पैसा मागेर चाहिँ यिनीहरू भागेको छ।
हो त्यो त क्लियर गर्दै लिएको हो नि त मैले।
नै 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 क्लियर गरेको छैन। म सबै संस्थामा घुमेर म सब कुरा मैले बुझिसकेको छु क्या,
माइजूको फाइनेन्सको 1,70,000। सुन्नु न, भुजेलनीको 100 एकड 5को पैसा कति थियो तिर्नुभयो भन्नु न?
संस्थाका मान्छे बोलाउनुहोस् न यहाँ,
सबै म त्यो
संस्थाका मान्छे बोलाउनुहोस्, उहाँलाई जिम्मा लगाइदिनुहोस् के के हो। उहाँहरूले, उहाँ र उहाँको बुढाले तिर्नुहुन्छ।
संस्थाको मान्छे सबै हो।
अब जस्तो उहाँले त खाँदै नखाएको त पैसा तिर्न त भएन नि त। अब
होइन, उहाँले त्यो एउटा संस्थाको मात्र भन्नुभयो नि, एकजना दिदी हुनुहुन्थ्यो उहाँसँग मिटर ब्याजको पैसा लिएको थियो होइन।
कसले ल्याएको थियो?
त्यो अब हामी नै समस्यामा ल्यायो नि, उहाँ बिरामी हुनुभयो, उहाँले धामी बनाउने भनेर 2 लाख रुपियाँ मेरो भिनाजुसँग लिएको छ, हो कि होइन?
त्यो पैसा मैले आफैले तिरेको, त्यो तिमीले तिरेको छैन, त्यो तिमीले
हो, मैले टोसारको सम्मबाट लिएर 2 लाख तिरेको हो कि होइन?
तिरिसक्नुभयो कि भएन?
तिरेको छैन। 50,000 पैसा पठाएको भेनाले कहाँबाट 2 लाख पैसा पठायो?
हो, म सोध्नु त भेनालाई अहिले पनि, आमामामा झुट, भेनाले 2 लाख पैसा पठाएको हो कि होइन?
झुट बोल्छस्, झुट बोल्छस्, झुट नबोल, झुट नबोल। 50,000 पैसा लिएर पछि मैले माथि किरण भाउसँग मागेर लगेर तिरेको पैसा मैले त्यो।
लाज नभएर अझ। होइन, तपाईँले मेडिकल कलेज नेरीबाट सुन्नु न, हो 50,000 तिर्नुभयो, त्योभन्दा अरू तिरेको छैन। तपाईँले मेडिकल कलेज नेरीबाट 1 लाख पैसा भेनाको आइएमबाट निकालेर लिएको हो कि होइन? भेनाले थुक्क फटा त्यतिसम्म पनि
होइन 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 होइन, त्यस्तो कुरा फटा होइन,
सुन्नु न,
भेनालाई फोन गर्नु, फोन हान्नु त 2 लाख भेना खाएको हो कि होइन भनेर फोन हान्नु पऱ्यो।
सत्य कुरा गरे, सत्य कुरा गर।
छ्यामाको पैसा थियो कि थिएन त्यो बेला तिर्नु?
कोट चोट चाहिँ ठुलो स्वर नगरे सबै यो कुरा डन त बन्नु पर्यो नि, त जस्तो खाँदैन छेउमा, त जस्तो भालु नै छेउमा सर, डन त बन्नु पर्यो नि।
हो आमा, उहाँले त खुब डन बनेर होइन त। हो कत्रो कमाएको ठुलो डन हो, डनहरूको देखेकै छु।
साला
जस्तो अलिकति मैले गल्ती गरेँ भन्ने लागेको छ नि तपाईँलाई?
अनि गरे गल्ती, मान्छे हो, मान्छेबाट गल्ती हुँदैन त,
हो, त्यसरी बोल्ने शैली नै तपाईँको कस्तो ठाडो छ, चर्को बोली तपाईँको।
मान्छे हो मान्छेबाट गल्ती भइहाल्छ त।
गल्ती गरेपछि त यत्रो समाज छ त।
सुन्नुभयो, मान्छे हो मान्छेबाट गल्ती भयो।
ल तपाईँहरू हेर्नुभयो यसरी है, बसिरहनु भएको छ आमा होइन, हजुरहरूको त यो उमेर, उहाँको गल्ती भएपछि जुन बोली सुनिरहनु भएको छ के भन्नुहुन्छ?
ठुल्ठुला कुरा गर्नु
हजुर पनि महिला हो
झुट्टो झुट्टो आएर टिपेर त हिँडे, छोडेर हिँडे भए त के हुन्थ्यो?
हुनु पर्यो।
होइन, जस्तो उहाँका भनाइ तपाईँहरूले सुनिरहनु भएको छ, यो प्रत्यक्ष हेर्दाखेरि तपाईँहरूका भनाइ के हुन्छन् भन्नुहोस् त?
रिता र हेम,
मेरो छोरीको
हजुर, यहाँ यो 6-7 महिनादेखि प्रेमसँग सँगै बसेकै हो श्रीमान श्रीमती भएर होइन?
बिजोग हुन्थ्यो अहिले यहाँ यो बच्चालाई दिन
तपाईँले गल्ती गरेर रियलाइज गर्नु भएको छैन भन्ने भनाइ छ क्या।
अनि त्यो त कानुनमा गएपछि गरौँला नि त।
दर्शक यहाँहरूले हेरिसक्नु भएको छ लक्ष्मी शाह शङ्करको बोली। यिनलाई लाज शरम भन्ने कुरो एउटा पनि छैन। मलाई त हाँसो लाग्यो र पहिलो पटक गल्ती गरेको व्यक्ति यति हिम्मत र आँटको साथमा बोलेको मैले देखेँ। गल्ती गरे त के भयो, यो पहिलो गल्ती होइन, सबैले गरेका छन्। कोही आफ्नै जेठाजुले बुहारी लिएर हिँडेका छन्, कोही आफ्नै ससुरले बुहारी लिएर हिँडेका छन्, दियोर भाउजूको अनेक सम्बन्ध चलेको छ, मेरो भयो त के भयो भनेर उहाँले प्रश्न भनेको यो हेर्न सक्नुहुन्छ। अब के भन्नुहुन्छ, समाजले के भन्छ? उनले ऋण उठाएको छु तिर्छु, के भयो त भनिरहेकी छिन् र हरेकलाई मैले फोन गरेको छु, अलिअलि पैसा तिरेको छु भन्छन्, सबै झुट बोलिरहेकी छिन्। यहाँले हेरिसक्नु भएको छ, ती प्रेम भने तल भेटिएका थिए, म लिन जान्छु श्रीमती भनेर टाप कसेछन्। उनको क्लिप मात्रै हेर्न सक्नुहुन्छ। यी व्यक्तिले पनि कैयौँको करोडौँ रकम लिएर हिनामिना गरेर भागेका छन्। उहाँहरू खोजतलासमै हुनुहुन्छ। यी व्यक्ति तत्कालीन फरार भए। अब भने यहाँका दृश्य तपाईँले प्रष्टै निहाल्नुहोस्। सम्पूर्ण व्यक्तिहरूका गतिविधि यहाँहरूले प्रष्ट हेर्न सक्नुहुन्छ। उसको कमाइ तपाईँको कमाइ कहाँ छ?
मेरो अनि सँगै बस्दा खाँदा सिद्धो त अब कहाँ छ भन्दा त ऊ पनि बिरामी हुन्थ्यो, उसलाई पनि खर्च हुन्थ्यो, मलाई पनि खर्च हुन्थ्यो, दिनकै ठाउँकै ढलिन्थ्यो, दिनकै धामी झाँक्री लाइन्थ्यो।
दुइटैको कमाइ कहाँ छ भन्नु त? त्यत्रो त्यो सबै ऋण त तपाईँसँग रहेछ नि त।
ऋण त म तिर्छु भनिराख्नु छु त
अनि त्यो जग्गा चाहिँ, जग्गा कहाँ छ?
हजुर जग्गा त 24 लाख रुपियाँमा बेचेको मैले,
बेचिसक्नुभयो?
24 लाखमा मात्रै बेचेको गफ गर्छु तपाईँ।
बेचेको हो, 24 लाखमा बेचेको। 24 राजकुलोको जग्गा थियो सर, 50 पुगेन के गर्नु त, राजकुलोको जग्गा थियो, मसँग जम्मा 3 आना
अहिले त्यहाँ त आनाको अहिले 24 पुगिरहेछ।
कहिले बेच्नुभयो जग्गा?
जग्गा थियो। अस्ति असारमा बेचेर अर्को जग्गा किनेको छ मैले, खाएको छ र मैले।
अर्को किन्नु भएको छ।
अनि
त्यो जग्गा चाहिँ मैले सुन्दाखेरि त्यो जग्गा बेचेको होइन, फाइनेन्समा राखेको, फाइनेन्सले कब्जा गरेर चाहिँ लिलाम भएको चाहिँ हो,
लिलाम गर्यो हो, के हो त अनि मैले अर्को त किने चाहिँ भने लिलाम गरेँ नि, अनि टाइममा पठाउनु पर्थ्यो नि त लिलाम नहुनलाई।
लिलाम गरेको हो यो जग्गा। अनि किन बेचेको भनेर झुट बोल्छस् त?
अनि लिलाम नहुने जे भने त मैले जसरी एडजस्ट गरेँ भने जग्गा त अर्को किनेँ नि त, फाइनेन्सले खाओस् कि बाटो नभएको जग्गा जोसुकै।
त्यो जग्गा तपाईँहरूको दुईजनाकै हक अधिकारको कुरा होला होइन?
अब हक अधिकार भन्दा नि उहाँले त्यो बेला चाहिँ यस्तो भयो कि सर, मैले मेरो सुनहरू सुरुमा बहिनी मैले मेरो पैसाले गरेँ हो कि होइन भन्नु, त्यहाँबाट बहिनी मैले मेरै पैसाले गरेँ सर, मसँग सुन चाँदी थियो, मैले त्यही पैसा बेचेर गरेँ। त्यहाँबाट मैले म बसेको घरपेटी दाई हुनुहुन्थ्यो लेखबहादुर दाई भन्ने, उहाँसँग 1.5 लाख पनि लिएर त्यो जग्गामा हालेँ। अनि त्यस पछाडि उहाँले लास्टमा पुगेन भने मेरो आफ्नो भेना पर्ने विकाससँग पैसा लिएर उहाँले अलिकति कति पठाइदिनु भएको थियो, लास्टमा उहाँले विकासको पैसा तिर्दिनु भएन, कतारमै लफडा पनि भयो हेर्नु। अनि त्यो पछाडि मैले त्यो 1.5 लाख उहाँले तिर्दिन नसके चाहिँ मैले फेरि जग्गाले पैसा आउँछ भनेर अर्को जग्गा किनेको थिएँ गोकर्णको डाँडामा हेर्नु है। अनि त्यहाँबाट उहाँले त्यो 1.5 लाख पैसा तिर्नु नसके चाहिँ उहाँलाई थाहा छ, जम्मा 4 लाखमा मैले त्यो जग्गा बेचेर त्यहाँको 1.5 लाख तिरेर संस्थातिरको ऋण तिरेर म बसेको हो सर।
नै सर, यो सबै
कसरी सबै
जस्तो संस्थाहरूमा त ऋण निरन्तर, सुन्नु न, ऋण छ, धेरै ऋण छ, त्यो संस्थाहरूलाई के जवाब
त्यो बेलाको पेपर पनि छ नि त मसँग। त्यो बेला त्यो जग्गा किन्ने बेलामा सबै पठाएको
अनि
दिनुहुन्छ त अब?
सबै
संस्थाहरूलाई मसँग जग्गा जता छ बेच्छु तिर्छु।
यो सबै झुट मात्रै हो क्या सर, यो केही पनि होइन।
अब यो श्रीमानको कति पर्यो जग्गामा, तपाईँको कति पर्यो? दुईजना हुनु त अब त छुट्टिने होला दुईजना होइन?
होइन उहाँले त त्यही कति हाल्नु होला, 2-4 लाख हाल्नु होला, छुट्नै पऱ्यो नि।
छुटेपछि त हिसाब किताब त गर्नु पर्यो। तपाईँहरू के छ भन्नु त क्लियर गर्नुहोस् न, कति परेको छ तपाईँको जग्गामा?
जग्गामा हामीले जस्तो पास गरेको बेलामा 7.5 लाखमा पास गरेको पहिले।
तपाईँको कति, उहाँको कति?
जस अब त्यो बेला चाहिँ होइन, जस्तो मैले पैसा अगाडि पनि पठाएको थियो, पछि जसो मेरो छोरी बिरामी हुन्थ्यो जस त्यो बेला पनि उसले चाहिँ मेरो छोरी बिरामी भयो भनेर जस मेरो त्यो बेला पनि 4 लाख रुपियाँ पैसा, 4 लाख रुपियाँ पैसा त्यो जस त्यो बेला पनि उ गरेका थिएँ।
छोरी त सर खुट्टा बाङ्गे जन्मेको,
अनि पछि त्यो जग्गामा किन्ने बेलामा चाहिँ उसले उसको 3 तोला सुन थियो, अनि त्यो बेचेर किनेको भनेर चाहिँ मलाई भने। जस त्यो बेला जस म यहाँ थिइनँ, त्यो बेला बाहिरै थिएँ।
त्यो कुवेतमा कमाएको हो सर त्यो सुन मैले।
होइन यस्तो त्यो अब ऊ आफैले उ गरेर जमाउँछु भनेर किनेको हो त्यो। अब भेनाले किन किन भनेर त जग्गा त दिएको थिएन होला नि त, सुन बेची बेची जग्गा किन भनेर दिएको थिएन होला नि त।
ऊ आफैले बहिना गरेर आफैले उ गरेको।
त्यो त मैले होला कि हो कि होइन?
अनि त्यसपछि पछि पास गर्ने बेलामा
उहाँले नि मानकाजी सुन्न, मानकाजी भाइलाई थाहा छ, उहाँले त्यो बेला विकास भेनासँग पैसा लिएर नतिरेर वीरकाजीहरूले कुट्न गएको हो कि होइन मलाई भन्नु त?
उहाँले जान्ने भएर हो, उहाँ तपाईँ आफै जान्ने भएर, नत्र भेनाले कहिले दबाब दिएर त्यहाँ जग्गा किन, सुन बेचेर जग्गा किन भनेर भनेको त होइन नि त।
खै त्यो चाहिँ मलाई खासै थाहा भएन है दिदी, त्यो काण्ड चाहिँ।
त्यो आफ्नै खुसीले गर्दा अहिले यहाँसम्म भएको, आफूले आफ्नै ढङ्गले हो त्यो यहाँसम्म आउनु भनेको नि।
होइन, त्यो के हो मान्छेको जिन्दगी होइन।
भेनाले यस्तो सल्लाह दिएर उ गरेको भएदेखि त्यस्तो हुँदैन थियो, अहिले यहाँसम्म आउनुपर्छ भन्ने छैन।
विकास भेनासँग पैसा लिएर उहाँले मलाई पठाउनु भयो जग्गाबाट।
तपाईँ कस्तो मान्छे भने फेरि अलि म चाहिँ अलि माथि बसौँ भन्ने खालको मान्छे हो, गिर्न नसकेको मात्र हो।
होइन, कसलाई तल बस्ने मन हुन्छ त?
त्यो गिर्न नसक्नुले गर्दाखेरि अहिले हालत यस्तो भयो।
जिन्दगीमा एकचोटि तल केही भएको छैन हालत, के बिग्रेको छ भन्?
चल्थ्यो होला नि जीविका त चल्थ्यो होला नि।
हात खुट्टा नचल्ने भएको छैन, केही मान्छेको जिन्दगी हो।
ऋण कति रहेछ मलाई थाहा छैन, मान्छेहरूको ऋण, मान्छेहरू उहाँ हस्पिटलमा खुट्टा भाँचेर बसेको छ, ल पैसा लिएकिले भनेर पैसा लिएर
होस् के हुन्छ, ऋण एक दिन कमाएर तिरिहाल्छु, म कमाउनु सक्दिनँ। तिमीहरूले
होइन, मैले महिना महिना पैसा हालिरहेको थिएँ।
हिँडेको अरे। अब ल त्यस्तो पनि हुन्छ मान्छेको, त्यहाँ उयो कहाँ छ के छ भने ऊ ल खुट्टा भाँचेको थियो र अहिले सबै आउँछन् त्यहाँ मान्छे, तिमीले पैसा लगेको मान्छे सब चौकीमा आउँछन् अब।
अब तिरो छोरीलाई हेरेर बसेको उसलाई के हुन्थ्यो? खुट्टामा त्यस्तो अलिकति पैसा उनीसँग
अनि के के भनेर सल्टाउने हो, कति छ जग्गा हो त्यही ताप्री पारेर बेच्नै सिद्धियो।
सुखपाउनुसँग गयो, ठिकै छ।
त्यही भनेर खेदाएको तिमीहरूले, मसँग केही थिएन,
अनि आउनु नि त, अनि यति बेलासम्म के हेरेर बसेको त? यत्रो तनाव लिली, यस्तो बेजत, आफू चुप लाग्ने आउने खुसीको गर्नु ल, हाम्रो यस्तो अरूलाई पर्दैन कि, यत्रो समाजलाई गर्नु पर्दैन,
मसँग केही थिएन।
यस्तो सोझो, यस्तो सोझो भाइहरूलाई नगर कस्तो अनि
हामी फ्यामिलीलाई बोलाएर उ गरेको भइहाल्थ्यो नि त। हाम्रो फ्यामिलीलाई ट्याक्क बोलाउनु, ल म यस्तो गर्छु, यसलाई म डिभोर्स दिँदैछु, ल आइज डिभोर्स दिउँ सिद्धि है भनेको भए सिद्धिहाल्थ्यो नि त होइन?
भाइहरूको त इज्जत छ।
किन यो वाइयतमै अहिले मान्छेको छेउमा बेजत गर्नुपर्ने, त्योसँग त्यो खातेसँगको नाममा यस्तो बेजत हुनुपर्ने? हाम्रो दिदी बहिनी हो नि त, हामीलाई पनि हाम्रो नै इज्जत गयो अब यसरी जाँदाखेरि त। ल हामी फ्यामिलीलाई म यति परेको छु, तिमीहरूलाई पनि थाहा छ, तिमीहरूले पनि समूहबाट उ गरेर पैसा लिएको हो, मैले यति यो ठाउँमा जग्गा किनेको छु, यस्तो यस्तो गरौँ, अब म त्योसँग बस्दा नि बस्दैन, त्यसो कमाइ पनि भएन, त्यसले मलाई पाल्दा नि पाल्दैन, म त्यो डिभोर्स गर्छु, म आफ्नो तरिकाले जिउँछु भनेर पहिल्यै उ गरेको भइहाल्थ्यो। जग्गा किन त्योसँग कारखाना खोलेर काम गर भनेको थिएन। तपाईँ आफै पनि आफ्नो तरिकाले गर्न सक्नुहुन्थ्यो, विदेशै गएर आफूले जमाउन पनि सकिन्थ्यो, त्योसँग कारखानै गर्नुपर्छ, त्योसँगै गरेर आरुबारीमा भएको कारखाना मूल पानी लिएर राखेँ, त्यहीँ गरेको भए नि हुन्थ्यो नि त।
होइन विदेश
समाजमा गरेको राम्रो क्या, लुकी छिपी गरेपछि के त तपाईँहरू अहिले बुढाबुढी नहुन पनि सक्छ, सँगै बसेर सँगै उ गरेपछि त्यो त फिक्स भयो, पहिलाकै भन्छन् सबैले।
होइन, त्यहाँ त
उहाँले अस्ति के भने मलाई फोन गरेर गएको कति महिनापछि मेरो श्रीमतीलाई फोन गरेको त्यहाँबाट भन्दाखेरि उहाँले ऊ इन्डिया गइसक्यो त्यो, बाउलाई पनि इन्डिया लाने रे के के भनेर मलाई भनेको थियो।
हो त गएको
त्यस्तो कुरा चाहिँ नगर, तिमी आएर यहाँ के छ तिर तारो के छ सबै तिरेर त्यहाँदेखि आफ्नो उयो गर होइन, भेनासँग नबस्यो भने चाहिँ आफ्नो तिर तारो सिद्ध्याएर होइन।
होइन, गएको हो
यस्तो क्या सर, मेन कुरा भनेको उहाँले यत्रो ऋण गरेर संस्थासँग लिएर जग्गा किन्ने होइन नि, पछि आफूले गरेर सकेपछि जग्गा किन्ने, घर बनाउने त्यस्तो हो क्या।
होइन। लकडाउन सुन्न सुन्न, लकडाउन नहुँदा त जग्गा पनि त किन्यो भने त तुरन्तै डबल हुन्थ्यो नि त।
हो यता टाल्दा टाल्दै टाल्दा टाल्दै टाल्दा टाल्दै यस्तो भएको हो मेन चाहिँ।
लकडाउन भएपछि त त्यस्तो भयो नि त, केही छैन,
डबल भएर त अहिले अब तिरपाल भयो होला, अब हो त्यो तिरपाल बेचेर लगेर तिर्नु पऱ्यो नि त नि।
अरू केही होइन कि सबै त बाहिरबाट के संस्थाबाट पैसा ल्याउँदै
कसैको घर जग्गा
होइन तपाईँले भनेको पनि छ, मैले कहाँ गएको के गरेको दिदी भन्दा तेरो एक रुपियाँ खाइदिएको छैन, त्यो मेरो बाउले दिएको छैन भन्नुभयो, ठिक छ हामीले दिएको छैन होइन, त्यो टेन्सन छैन, हामीले एक रुपियाँ दिएको पनि छैन तपाईँलाई, बरु तपाईँको अलिकति खाएको होला त्यो आफ्नो ठाउँमा छ होइन, त हामीले हाम्रो खाएर गइस भनेको पनि
प्रेमको ऋण तिरेको क्या यसले, सब त्यो खातेको ऋण तिरेको क्या।
हो कुनै दिन त सुन न, कुनै दिन त रियलाइज गर न।
छैन। तर एउटा कुरा कस्तो भने दिदी बहिनीले
हिजो त मेरो दिदीले नि कमाउँदा हामीलाई सपोर्ट गरेको थियो, आज उसलाई दुःख पऱ्यो भने चाहिँ
दिदीले कमाएर सपोर्ट पनि गरेको त खोइ त यस्तो गति पारेर जाँदाखेरि के भयो त?
हो के गति के बिग्रेको छ होइन?
जति कमाएर यहाँ उयै गरेर इज्जतै गइसकेपछि के पैसाले किन्छ इज्जत?
हो केही इज्जत पनि जाँदैन। सोलुमै बाउ र छोरी त बिग्रेर ऊ काका ससुरासँग बुहारी
किनिँदैन नि। यी ए बाबा, उनीहरूले
अरूले गु खायो भने तपाईँ पनि गु खाएर
कोइला त गएको छ,
गु खायो भने तिमी नि गु खान जाने
हिँड्नुहोस् त।
काका
यो एक नम्बरको
होइन नि त।
ससुरासँग बुहारी कोइला गएको छैन नि, काका ससुरासँग
भाल हुने हो क्या, भाल हुने हो, भाल हुने हो,
त्यो त देखिहाल्यो नि
बुहारी त कोइला गएको छ नि, के को
भाल हुने हो क्या, भाल हुने।
त्यो देखिन त अब
बेकार सोलुको नभएको केही पनि
यसको
त्यही त, तपाईँ त धन्न काका ससुरासँग जानु भएन है
सिधै देखि।
होइन। म साइनो आइनो पर्नेसँग जाने पनि होइन, गएको पनि होइन, के भयो त?
भनेअनुसार। हजुर, जाने पनि होइन।
अनि अहिले
भनेपछि यसको मतलब त प्रेमसँग गएकै रहेछ नि त होइन?
होइन, त्यो अघिदेखि हो, त्यो सबैलाई थाहा छ नि त्यो त।
पार्टनर मात्रै काम होइन रहेछ नि त।
होइन, मतलब त्यति ठुलो केस त, त्यति ठुलो सुन्नु न एक्जाम्पल
अब कति त पार्टनर मात्रै कामले गरेर पनि बुढाबुढीको सम्बन्ध नहुँदा पनि सक्थ्यो। अब उहाँलाई भनिसक्नुभयो सानो छैन के भने प्रेमसँग गएकै रहेछ नि त।
त्यही त अब अरू गए
होइन, गएकै भए पनि त त्यो कुरा हुन्थ्यो नि। हाम्रा मान्छे त कति बिग्रेका छन्
उहाँले होइन, यो त अब उहाँले कुरा निकाल्नु, हामीले त प्रेमसँग गएको भए त प्रेमको बारेमा हामीले खोजी गरेकै थिएनौँ नि।
रे म पनि जान नहुने खालको कुरा, अरूले गए त उसको बेइज्जत भयो त आफू पनि जाने त त्यो होइन त, आफू झन् उ पो गर्ने हो त।
उहाँले भनिसक्नुभयो, एक्सेप्ट गरिसक्नुभयो त,
होइन। खोजी त त्यो कुराले गर्नुभयो नि त तपाईँले।
अरूले गए अब
उहाँले कुरा
होइन,
मान्छे सबले गु
छोडिसक्नु भएको छ।
तैँले नि सुन्न, तैँले इज्जत गयो भनिस् भने कुरा त त्यो आयो नि त।
खायो भन्ने हुन्छ नि त।
हाम्रै मान्छेमा काका ससुरासँग गर त
अब बेङ्गलोरमा डम्बर भन्नेलाई फोन गर्दाखेरि पनि
मैले भने त अघि भने त उनीहरू त ल
तपाईँले त अरूको देखासेखी पो गर्नुभएको
प्रेमसँग सँगै बसेर फोन गरेको रहेछ।
त्यो अरूको देखासेखी गर्ने
थियो।
हो, दुनियाँले गरेको
होइन नि त।
तपाईँले
छ, त्यो दुनियाँले देखाएको गरे हो।
उनीहरू त बाउसँग गए म त योसँग जानु नहुने।
डम्बर भन्नेलाई बेङ्गलोरमा धरी।
दर्शक पनि यहाँहरूले हेरिसक्नु भएको छ कुरा। आफ्नो भाइ पनि यहीँ आएका थिए, भाइले दिदीसँग जवाब मागे, हामीलाई ऋणमुक्त गरिदिनु पर्यो, हामीलाई साहुहरूले घेरिरहेका छन्, तपाईँ खाने ऋण तपाईँले निकाल्ने चलाउने, तर मेरी बुढी आमा र मैले यो टचर सहनु परेको छ, हामीलाई त छोड्नु भएन भन्ने उहाँहरूको गुनासो छ। श्रीमान विदेशमा थिए, तत्कालीन श्रीमती फरार भएपछि ती बच्चाको मायाले नेपाल आइपुगे। आइपुग्दा श्रीमतीले उल्टै ऋण निकालेर भागेकी रहेछ। जग्गा शुद्ध बेचेको उनलाई थाहा भयो र उनी कैयौँ दिन भौतारिरहे। यो समाचार यहाँहरूले श्रीमान श्रीमती भन्दा पनि श्रीमानले कमाउँछ, आफ्नै माइतीलाई डुबाएर हिँड्छिन्, टन्न ऋण निकाल्छिन् र साहुहरूले आफ्ना आफन्तलाई टर्चर गर्ने साथै यहाँ श्रीमानलाई पनि बसी नसक्नु भएपछि हामीले उहाँहरूका गुनासोलाई प्रष्ट यहाँहरू समक्ष सार्वजनिक गरेका थियौँ। तत्कालीन उनी 24 घण्टा नबित्दै फेला परेकी छिन्। तर प्रहरीले भने 7 महिनादेखि खोज तलास गर्दै थियो। सायद ध्यान नदिएर होला कसैको घर के भयो भन्ने के थाहा हुन सक्छ, प्रयास गरेको थियो, पत्ता लागेन। तर हाम्रो सञ्चार माध्यमबाट आज यो प्रष्टै भएको छ। बाँकी भने अझै बाँकी छ, अर्को एपिसोडमा यहाँहरूलाई देखाउनेछौँ। आफ्नै आमा रुँदै कराउँदै के भनेकी छिन्, आमाले के भन्छन् छोरीलाई, र जो जो संस्थाबाट ऋण निकालेकी छिन् ती संस्थाका व्यक्तिहरू लगायत सम्पूर्ण विवरण अर्को एपिसोडमा ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।